Welcome to Yuwa Vlog.
Subscribe my channel.
साथीहरू दर्शन नमस्ते, युवराज भ्लगमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी हाम्रो प्यारो भाइहरूसँग घुम्न आइरहेछौँ। भाइको नाम के पर्यो भाइ?
मणिराज तामाङ।
मणिराज तामाङ हुनुहुन्छ। उहाँ चाहिँ घर कहाँ? तपाईँको खोटाङ।
मेरो खोटाङ।
यता भाइ हुनुहुन्छ, भाइको नाम?
मेरो गणेश राई हो, घर इलाम।
गणेश राई, घर इलाम। अर्को भाइ?
मेरो चाहिँ इलाम हो घर, मेरो नाम चाहिँ निशान गुरुङ।
मिसन गुरुङ इलामदेखि हुनुहुन्छ। अर्को भाइ?
मेरो इलाम चिसापानी। यहाँ हामी आज साथीहरूसँग यसो उसमा आएको घुम्न, इन्जोय गर्न।
ल आज चाहिँ साथीहरूसँग यसो कर्मस्थानमा हामी विदेशमा पनि सँगै घुम्ने प्लान योजना गरेर घुम्नेछौँ। लास्टसम्म कहाँ कहाँ घुम्नेछौँ लास्टसम्म हेर्नुहोला र लाइक कमेन्ट सेयर गर्नुहोला। धन्यवाद।
आज चाहिँ म भाइहरूलाई गाडीमा सर लगेर घुमाउने छु, नयाँ भाइहरूलाई नयाँ परिवेशमा, किनभने पहिले कुनै पनि ठाउँमा जाँदाखेरि एकदम घुम्नु चाहिँ मजा आउँछ यताउता। मलाई पनि पहिले मजा लाग्थ्यो, त्यसैले गर्दाखेरि म भाइहरूलाई पनि आफू सम्झेर नै आज घुमाउने छु। यो ब्रिज चाहिँ भाइहरू यो समुद्रमाथि छ। यो चाहिँ 26,000 मिटर यानि कि 26 किलोमिटर को लामो छ है यो समुद्रदेखि माथि। यो ब्रिजको नाम चाहिँ सुल्तान हाजी अमर अली साइफुद्दिन ब्रिज भन्छ है। के भन्छ भने सुल्तान हाजी अमर अली साइफुद्दिन ब्रिज भन्छ। यो चाहिँ के छ भने साउथ इस्ट एसियाको सबैभन्दा लामो ब्रिज हो, किनभने यो एकदम यहाँको सरकारले धेरै एक्सपेन्सिभ, आफै सोचौँ त हेर्नु त समुद्रमा माथि कति गाह्रो पर्छ, पानी पानी छ त्यो माथि। त्यसैले गर्दाखेरि ब्रुनाई सरकारले 1.6 बिलियन खर्च गरेर चाहिँ यो ब्रुनाई डलर कति 1.6 बिलियन चाहिँ खर्च गरेर यो निर्माण भएको छ, या त 1.2 बिलियन यो चाहिँ मार्च 2018 मा चाहिँ बनाइसकेको हो। त्यति लागतमा चाहिँ 1.6 बिलियनमा चाहिँ है भाइहरू, यो कुरो थाहा हुनुपर्छ। हेर्नु मजाले, आज घुम्ने दिन पनि राम्रो छ, मौसम पनि एकदमै राम्रो छ यो। अनि यो चाहिँ के छ भने एउटा जिल्लादेखि एउटा जिल्ला चाहिँ ब्रुनाईको एउटा जिल्ला चाहिँ अलग्गै समुद्र पारी छ। त्यसैले गर्दाखेरि अहिले पुलको निर्माण भएर हामीले पुलको मद्दतले केही समय नै हामी पुग्नेछौँ। पहिले चाहिँ यो ठाउँमा जाँदाखेरि के थियो भने हामीले पासपोर्टहरू लगेर जानु पर्थ्यो मलेसिया घुमेर। अलिकति रोड ब्रिज निर्माण कार्य भइरहेको छ, अलिकति केही त्रुटि रोडहरू भेटिहाल्यो भने यहाँ चाहिँ के छ मर्मत गरिहाल्छ। त्यसैले बी केयर, यहाँ गाडीहरू रोक्नु हुँदैन अनि 100 भन्दा ज्यादा स्पिड हुनु भएन। साथै हरेक 500 मिटरमा सिसिटिभीबाट मोनिटरिङ गर्छ। त्यसैले कोही पनि I request to everyone, to the all universal, all YouTube family to visit the Brunei is the very peaceful and very graceful, everything fantastic for the visit, vacation. अनि हेर्नु त कति मजाले बनाइरहेछ। अब के छ भने त्यति टाढो ठाउँ मजाले ब्रिज कसरी चाहिँ बनायो होला भनेर मैले चाहिँ भाइहरूसँग पनि यो डिस्कस गरिरहेको छु समुद्रभित्र, किन नयाँ भाइहरू एकदम घुम्नको लागि एकदम उत्साहित छन्। म चाहिँ एकदम गाइडको रूपमा उहाँहरूलाई चाहिँ घुमाउँदैछु। अनि साउथ एसियाको सबैभन्दा लामो ब्रिज भनेर पनि चिनिन्छ यो ब्रिजलाई। धेरै सरकारले लगानी गरेर पनि बनाएको छ। यो पहिले एकदम सेक्युर छ। अनि के छ भने हेर्नु त बिचबिचमा एकदमै मजाको पिलर टाइपको डेकोरेसन पनि मजाले हेर्नु त गेट इन्डिया गेट जस्तै पनि बनाएको छ है। यति राम्रो डिजाइन, यस्तो हुनुपर्छ है डिजाइन चाहिँ। हामीले नेपालमा पनि अलिकति सप्तकोशीमा राम्रो बनाउनुपर्छ। हामीले नेपाली जनताले चाहिँ प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपति चुनेर पुरा उहाँलाई चाहिँ पुरा फुल पावर दिएर चाहिँ गर्यो भने पोसिबल, एकदम पोसिबल छ। नभए चाहिँ निकै नै नोक्सान हुन्छ। त्यो पनि के छ भने हाम्रो सप्तकोशीको यति लामो हेर्नु त 26.3 किलोमिटर भनेको 26,300 मिटर लामो अनि समुद्रमाथि यसरी बनाउँछन् भाइहरू। विकास यस्तो हुन्छ है। विकास भनेको हामी लगातार गइरहेछौँ। हामी पुरै अपडेट गर्न अलिकति, किनभने बिचबिचमा लामो छ यो पार गर्नै लगभग एप्रोक्स धेरै टाइम लाग्छ त्यसैले गर्दाखेरि मैले बिचबिचको अब म चाहिँ लेफ्ट हुँदै मलेसिया बोर्डरकोतिर भाइहरूलाई यसो बोर्डर छेउसम्म लान्छु। उता जानको लागि चाहिँ भिजा चाहिन्छ, त्यसैले गर्दाखेरि भिजा नभएको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति परतिर बोर्डरमा स्याट्टै लगेर यो यस्तो हो भनेर चाहिँ म भाइहरूलाई गाइड गर्नेछु, किनभने नयाँमा एकदम उत्साहित हुन्छ र अलिकति कुन
नेपाल त जङ्गलै सक्यो है।
सकिगयो लकडी गोलिया प्लाइवुड
अलि
तर एनिमल जनावरहरू पाउँदैन रहेछ क्या यहाँ।
पाउँछ नि।
खासै त्यस्तो पाउँदैन यहाँ।
मैले मेरो भाइहरूलाई साथीहरूलाई देखाइ पनि सकेँ, त्यसैले फेरि पार्कमा म लिएर आएँ उहाँहरूलाई। अब पार्कमा गाडी राख्ने छु।
ल हाम्रो घुम्ने क्रममा चाहिँ हाम्रो भाइहरू पनि आइराख्नुहुन्छ। हेलो भाइहरू, आउनुहोला जोस्।
हाई नमस्कार, हामी बुर्नै आएको घुम्नलाई, घुम्दा एकदम इन्जोय बेस्ट छ।
घुम्दै घुम्दैछौँ घुम्दैछौँ। हेलो गाइस,
ल है त, इन्जोय गर्नुपर्छ है भाइहरू है, इन्जोय गर्नुपर्छ।
ल हस्।
नयाँ ठाउँमा एकदम जोस जाँगर र उत्साहको साथमा हामी घुमिरहेछौँ।
अगाडि
अगाडिदेखि खिच्नुहोस् ल, उतादेखि
फर्स्ट गर्नु नि,
उतै पछाडि चढ्दै खिच्दै जान्छ, उतै उतै
ब्याक जानु ब्याक।
चढ्छ है त।
Hello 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 hello, हामी इलामेली, पूर्वेली, नेपाली।
अरे जोडौँला है त एकछिनमा।
बिस्तारै बिस्तारै पछाडि क्यामराम्यान लड्ने हिँड्ने नि फेरि।
ल भयो भयो त्यहाँ।
अब एकछिन थकाइ मार्नेछौँ। मलाई पनि एकदम गर्व छ मेरो नयाँ भाइहरूलाई घुमाउन। म गाइडको रूपमा भएर काम गर्नु पाउँदाखेरि गाइड पनि एकदमै जरुरत छ, किनभने कहाँ जाने के गर्ने। अब फेरि भाइहरू उता घुमेर आउनु हुँदैछ। यो चाहिँ मजाको दृश्य छ है त। हेलो भाइ, हाई हाई, हेलो
हाई ल है बाई,
हेलो भाइ, ल ल ल भाइहरू एकदम उत्साहित छन् घुम्नको लागि।
thank you.
इलाम चिसो पानी बुर्नै।
नमस्कार सम्पूर्ण गाइस, म गणेश राई, घर इलाम। मेरो चाहिँ नाम निशान गुरुङ हो, म चाहिँ इलामको।
हजुर
नमस्कार, मेरो नाम मनिराज तामाङ हो, घर खोटाङ।
ल thank you भाइहरूलाई, thank you.
अलिक गर्मी छ, त्यसैले गर्दा थकाइ पनि मार्नेछौँ। यसै गरी एकदमै शानदार वातावरणमा मैले पनि फोटो खिच्ने निर्णय गरेँ। मजाले चराको सुमधुर आवाजको साथमा मैले पनि राम्रो सिनमा फोटो खिचिराखेको छु है। सलामत दातङ भनेको welcome Taman रेक्रेक्सी हुतान बुकित भन्छ यसलाई चाहिँ। अब सकेर चाहिँ हामी हल्का एउटा पार्क घुमेर चाहिँ अब गाडीतिर हामी सबै जाँदैछौँ। अब गाडीदेखि हामी फेरि यहाँदेखि अर्को ठाउँमा जानेछौँ, फेरि अर्को ठाउँको भिडियो अर्को उसमा फेरि हाल्नेछौँ। ल मेरो च्यानललाई सुरुदेखि लास्टसम्म हेरिदिनु भयो, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फुल वाच गरेर हेरिदिनु होला, कमेन्ट गर्नुहोला। Thank you, bye bye everyone.